ल हेर्न सक्छौ केटा यो भ्यू पोखराको है, ए घरै घर मात्र छ। ल केटा मोटीखान आइपुग्यो है, तलतिर पोखराको भ्यू हेर्न सक्छौ है। यो अब यही बाटो हुँदै हुँदै जान्छु म चाहिँ। पछाडि भिडियो भइरह भनेको त भिडियो नभइरहेर चाहिँ अहिले अफ गरेको थिएँ नि त, बिर्सिरहेको मैले फेरि, त्यही भएर अहिलेसम्म भिडियो नबनिरहेर छ, केही छैन त्यही पनि। ल अब यही बाटो ओह्रालो ओह्रालो झर्छु म न्युट्रलमा, अब पोखरा गएर नै अब कुरा गरौँला है। अब डाइरेक्ट अब वहीँ गएर भेटौँला केटा हो। ल चल्दिउँ, यहाँ भुल्दिनँ म धेरै। ओए माकु अब न्युट्रल चल्दिने केटा यहाँबाट। यहाँनिर अनि थोरै कवाट रहेछ यार बाटो त, त्यो स्टार्टै गर्नुपर्ने हो त बाइक बस्दैन होला। अब सबै पहिरो गएको के हो यस्तो, यस्तो पहिरो गरेर छ कि पहिला यस्तो रहेछ होइन बाटो चाहिँ। आरामले झर्नु पऱ्यो यार यहाँनिर चाहिँ। हात पनि दुखिसक्यो यार, ढाड पनि दुखिसक्यो। ओए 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 त्यो मान्छे यार क्या त हो यार, किस खाँदै थियो त्यही भएर मैले भिडियो उता नगरिदिएको है। मन गर्दै बसिरहेको केटो यस्तो यसरी आँखा मोडेको त यार किस गर्दो रहेछ होइन, अनि त्यही भएर मैले क्यामेरा उता मोडेन के, के अरूको प्राइभेसी भङ्ग गरिदिनु भनेर के होइन। ए अहिले त झन् कबाड भएर छ नि त, अस्ति आउनुभन्दा त, अस्ति आउँदा त सबैसम्म बनाइरहेको थियो यार, फेरि पानीले बगायो होला नि त माटो अति होइन, त्यही भएर फेरि कबाड भइसकेको छ कि। अनि सल्ल छ त्यहाँ मोटीखानदेखि चाहिँ सल्ल छ भनेर आएको, एकैचोटिमा पुगिन्छ भनेको के अरे, पुगिएन यार। आथु थु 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 आथु थु आथु आथु आथु, भारी भरकम हमला हुआ है हाम्रो साथ। अगाडि पनि अलिकति हिँड्दै क्या हो। अर्काको बुढी लिएर हिँड्ने अरे माकुली है, अनि मेरो भिडियो भाइरल गर होइन, उसको बुढीले देख्ने रे क्या। अर्काको बुढी लिएर हिँडेको क्या सुट्टाले, कि आफ्नै बुढी हो। पछाडि यहाँनिर नि फेरि कबाड छ अलिकति। सरसों का तेल लगाना पड़ेगा यार शाम को यार, मेरे को इधर मिलता है सरसों का तेल, इधर लगता है ढूंढने निकलना पड़ेगा शाम को। यहाँ माटो जति सबै बगाएर गिट ढुङ्गा ढुङ्गा मात्र राखिदिएछ क्या केटा, त्यही भएर झ्याउ गएको। ए मान्छे सर्प हेर त बाटो काट्यो यार। ल हेर्न सक्छौ केटा यो भ्यू पोखराको है, ए घरै घर मात्र छ। पहिला भन्दा नि अहिले घर बढेको कि के हो त्यो, मेरो आँखा त जुम आउट जुम आउट भइरहेको थियो यार, बिग्रेको र आँखा होइन। त्यो क्रिस्ती भयो होइन केटा हो, धोप अरे यतातिर मोटी खान भयो र यतातिर स्तूप देख्न सक्नुहुन्छ र यो भ्यू चाहिँ पोखरा भयो। अनि उता चाहिँ एयरपोर्ट। ए खोइ कति बेला आउँछन् आउँछन् यार। सर्पले बाटी काटिहाल्यो यार, पनौती लाग्छ लाग्दैन लाग्दैन होला नि यार सर्पले त है। चल्दिनु पऱ्यो पाल्लै फर ओइ माको आरामले जानुपर्ने हुन्छ। पछाडि मान्छे राख्यो भने सस्पेन्सन राम्रोसँग खेल्थ्यो कि, तर पछाडि मान्छे कोही भन न होइन, त्यही भएर नि अलि ज्यान दुखाउँछ क्या फेरि। चलाउन चाहिँ अप्ठ्यारो हुन्छ होइन, पछाडि मान्छे भयो भने चलाउन चाहिँ अप्ठ्यारो हुन्छ, तर सस्पेन्सन चाहिँ राम्रोसँग खेल्छ कि पछाडि मान्छे राख्यो भने चाहिँ। त्यस्तो हो, ज्यान दुखाउँदैन नि त पछाडि मान्छे राख्यो भने सस्पेन्सन खेल्छ अनि यसो ज्यान पनि दुख्दैन। ल केटा पोखरानिर नि झर्ना लगाइसकियो है, आइसक्यो तलतिरै है। लगभग म पोखरा नआएको नि एक महिना हो, एक महिनै भइसक्यो क्या यार। एक महिना हुन लाग्यो, एक महिना भएन होइन। म 28-29तिर आएको घर भनेपछि आज 22 गते, त्यही हो। भनेपछि एक महिना हुन हुन लागेको छ होइन। धेरै पछि आइगयो होइन पोखरातिर नि आइपुगेँ छैन, अब जानेवाला छु, घुम्नेवाला छु। सिकारु आन्टी स्कुटर सिकाउँदै रहेछ सुनिताले केटीहरूलाई होइन। एकैचोटिमा पुगिन्छ। यो पानी पर्ने हो त आज, पानी पर्न लाग्यो त। ओह्रालोमा बगेर पुरै ट्याङ्की यस्तोमा डह्रो चिप्लिँदो रहेछ क्या यार। सागर दाइ कतै छैन यार। तिन गियरमा मिठो तान्दै आयो यार उकालो त यार। यताबाट हाल्छु भनेको थिएँ, नगरवास आइहाल्यो अनि यताबाट हाल्दै चाहिँ।
भिड छ त यहाँ त।